के तपाईलाई थाहा छ निधिवन रहस्यमय स्थान हो? आज म तपाईहरूलाई होस उडाउने निधिवनका केही अज्ञात शक्ति र रहस्यको जानकारी गराउँदछु। यससँग सम्बन्धित केही अलौकिक र अनौठा कथा सुनाउँछु र अनौठा घटनाका बारेमा जानकारी दिन्छु। वास्तवमा पृथ्वी साँच्ची नै रहस्य नै रहस्यको केन्द्र हो, दैवी शक्तिको केन्द्र हो। केवल गहिरो अनुसन्धान र सुन्ने कान र देख्ने आँखा चाहिन्छ। नमस्ते, म प्रमोद उप्रेती फेरि पनि एउटा रहस्यको केन्द्र निधिवनको शीर्षक बोकेर आएको छु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईँको आँखा र कान कसिलो पार्नुहोस्, किनकि आजको विषय नै अद्भुत र आश्चर्यको सङ्ग्रह हो। निधिवनमा समयको धारा विचलित हुन्छ र असाधारण घटनाका लागि प्रसिद्ध धार्मिक स्थल हो। निधिवन भन्ने नामको अर्थ धनको जङ्गल वा खजाना भएको वन हुन सक्छ, जसले आध्यात्मिक उन्नति र दिव्य अनुभवको स्रोतको रूपमा यसको महत्त्वलाई सङ्केत गर्दछ। यो नाम प्राचीन कथाहरू र धार्मिक परम्परासँग गहिरो सम्बन्ध राख्छ, जसमा निधिवनलाई भगवान श्री कृष्णको पवित्र स्थान र रासलीलाको स्थलको रूपमा मानिन्छ। निधिवनका बारेमा एक धारणा छ कि रातको समयमा श्री कृष्ण र राधा र उनका सखीहरूसँग रासलीला गर्दैछन् र यस समयमा त्यो स्थानमा केवल ती दिव्य प्राणीहरूको उपस्थिति रहन्छ। त्यहाँ जाने व्यक्तिहरूलाई यस्ता दिव्य घटनाहरूको सामना गर्नुपर्ने हुन सक्छ, जसका कारण भनिन्छ तिनीहरू बाहिर फर्कन सक्दैनन् भन्ने एउटा कथा बजारमा प्रचलित रहिआएको छ। निधिवनमा अज्ञात शक्तिहरूको अस्तित्वको विषय प्राचीन धार्मिक कथाहरू र स्थानीय विश्वासका आधारमा हामी यहाँ यस भिडियोमा प्रस्तुत गर्दैछौँ। यी शक्तिहरूको उद्देश्य र पहिचान स्पष्ट छैन, तर विभिन्न परम्परागत कथाहरू र अनुभवहरूले यस स्थानलाई रहस्यमय र अलौकिक बनाएको छ। यसको मुख्य उद्देश्यहरू विभिन्न किसिमका रहेका छन्, जसलाई बजारमा प्रचलित परिभाषामा म यस भिडियोमा तपाईँहरूमाझ प्रस्तुत गर्दैछु। निधिवन एक पवित्र स्थान त हो, जहाँ धार्मिक अनुष्ठान र साधनाका लागि विशेष ऊर्जा र शक्ति समाहित भएको मानिन्छ। यस स्थानमा आध्यात्मिक साधकहरूले ध्यान साधना र ध्यानका माध्यमबाट दिव्य अनुभव प्राप्त गर्न सक्दछन्। अज्ञात शक्तिहरूको अस्तित्व यस उन्नति र दिव्य चित्तको मार्गदर्शकका लागि हो भन्ने विश्वास छ। स्थानीय विश्वास अनुसार निधिवन भगवान श्री कृष्णसँग जोडिएको स्थान हो, जहाँ उनले रासलीला गरेका थिए। अज्ञात शक्तिहरूका रूपमा यी दिव्य शक्ति मानिसलाई रासलीलाको अनुभूति गराउन, शान्ति र आध्यात्मिक जागरणमा सहायता पुर्याउनका लागि उपस्थित हुन सक्छन्। निधिवनमा अज्ञात शक्तिहरूको उपस्थिति यस स्थानको सुरक्षा र दिव्य संरक्षणको लागि हो भन्ने विश्वास पनि बजारमा रहिआएको छ। यसको उद्देश्य भनेको अनिष्ट र नकारात्मक शक्तिहरूबाट यस स्थानको रक्षा गर्नु हो र निधिवनमा हुने अनौठो घटनाहरू जस्तै रातका समयमा केही रहस्यमय आवाजहरू सुनिनु, अनदेखा उपस्थिति अनुभव गर्नुलाई यस स्थानको अज्ञात शक्तिहरूसँग जोडिएको मानिन्छ। यी घटनाहरूलाई शास्त्रीय र धार्मिक दृष्टिकोणले मानिसको आत्मिक विकास र अनुभवको हिस्सा पनि मान्न सकिन्छ। केही विश्वासहरूका अनुसार निधिवनमा अज्ञात शक्तिहरूको उपस्थितिले मानिसलाई नैतिकता र सत्यको पथमा अघि बढ्न चेतावनी दिने उद्देश्य राख्न सक्छ। उनीहरूको कार्य मानिसलाई तात्विक, धार्मिक र नैतिक रचनात्मकमा समर्पित गराउनु हो र निधिवनलाई एक शक्ति स्थलको रूपमा त मानि नै सकिएका छन्, जहाँ धार्मिक साधना र ध्यानका लागि उपयुक्त वातावरणको स्थल पनि मानिन्छ। अज्ञात शक्तिहरूलाई मानिसहरूको आत्मिक उन्नति र जागरणका लागि मार्गदर्शनको रूपमा बुझ्न सकिन्छ। यहाँका दिव्य शक्तिहरू साधकलाई उच्च आध्यात्मिक अवस्थासम्म पुर्याउनका लागि प्रेरित गर्न सकिन्छ। निधिवनमा यस्ता शक्तिहरू उपस्थित हुन सक्छन् जसले साधकलाई आध्यात्मिक अनुभवहरू वा दिव्य दर्शन प्राप्त गर्न मद्दत पुर्याउँछन्। यी शक्तिहरूको उद्देश्य यथार्थ र अलौकिक अनुभवका लागि व्यक्तिको मानसिक र आत्मिक स्तरलाई अगाडि बढाउनु हो। निधिवनमा धेरै घटनाहरू घटेका छन्, जस्तै रातको समयमा अज्ञात आवाज, हलचलहरूलाई अलौकिक शक्तिको चेतावनीका रूपमा पनि व्याख्या गर्न सकिन्छ। यी घटनाहरूले मानिसलाई सांसारिक मोहबाट मुक्त भएर आध्यात्मिक पथमा अग्रसर हुनका लागि प्रेरित गर्ने उद्देश्य राख्दछ।
त्यसैगरी निधिवनमा अज्ञात शक्तिहरू प्राचीन कथाहरू र धार्मिक विश्वासहरूसँग जोडिएर उच्चतम सत्यको अनुभूति दिनका लागि पनि काम गर्न सक्छन्। यी शक्तिहरूले मानिसलाई धर्म, सत्य, नैतिकताको पथमा हिँड्न प्रोत्साहित गर्न सक्दछन्। त्यसैले निधिवनमा अज्ञात शक्तिहरूको उद्देश्य मुख्यतः दिव्य संरक्षण, आध्यात्मिक जागरण र परालौकिक मार्गदर्शनका रूपले देख्न सकिन्छ। यी शक्तिहरू प्राचीन धार्मिक र आध्यात्मिक परिप्रेक्ष्यमा राखेर अध्ययन गर्दा यसको उद्देश्य तात्विक र नैतिक दृष्टिकोणमा व्यक्तिको आत्मिक उन्नति र शुद्धता प्रोत्साहित गर्नु पनि रहेको छ। त्यसैले निधिवन एउटा आश्चर्य, अनौठो र अलौकिक स्थान हो, जहाँ धार्मिक स्थलको रूपमा विभिन्न देशबाट विभिन्न पर्यटकहरू अझ पनि र पहिलेदेखि नै जाने आउने गर्दै रहेका छन्। यस स्थानमा एउटा अलौकिक चमत्कारिक घटनाहरू नभएका होइनन्, धेरै घटनाहरू भएका छन् र त्यो निधिवनको सुनसान जङ्गलमा कोही पनि राति इभन जीव जन्तु जनावर पनि आवाज आउँदैन। त्यस्तो सुनसान जङ्गलमा अहिलेसम्म एउटा रहस्यमय विषयको रहेको छ र भनिन्छ त्यहाँ अहिले पनि श्रीकृष्ण रासलीला रचाउँछन्। त्यसैले यस्ता पवित्र स्थानहरू हाम्रो पृथ्वीमा रहेको छ, जसको अध्ययन अनुसन्धान गर्दा गहिरो तथ्यमा पुग्न सकिन्छ। र आजको यो भिडियो मार्फत तपाईहरूलाई दिएको तथ्य कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै आजको भिडियो यहीँ अन्त गर्दछु। धन्यवाद।